जय मसीह। मेरो नाम निकानर तमाङ हो अनि आज म तपाईहरुको बीचमा एउटा सानो विषय लिएर आउँदछु अनि आशा छ कि तपाईहरुले आशिष पाउनुहुन्छ। वास्तवमा यो सानो विषय होइन, धेरै ठुलो विषय हो, तर सानो प्रकारले भन्न चाहेको चाहिँ किनभनेदेखि मलाई थाहा छ कि यो विषय ठुलो भए तापनि हामी सबै कुरो एउटा भिडियोमा कभर गर्न सक्दैनौँ। तपाईहरुले थाहा पाउनु भएको होला कि अमेरिकाको चुनावमा अब बाइडन भन्ने व्यक्तिले जित्नु भएर उहाँ राष्ट्रपति हुनुहुन्छ। तर धेरै भविष्यवक्ताहरूले यो भविष्यवक्ता गरेका थिए, भविष्यवाणी गरेका थिए कि जो बाइडन होइन ट्रम्पले जित्छन्, ट्रम्पले नै जित्छन्। अनि कति त एकदमै ठुलो ठुलो स्वरमा बडो भावुक भएर भनिरहेका थिए कि परमेश्वरले मलाई देखाउनु भयो, स्वर्गदूत म कहाँ आउनुभयो, स्वर्गदूतले आएर मलाई भन्यो कि म्यान अफ गड, परमेश्वरको जन हामीहरूलाई चाहिन्छ अनि अमेरिकामा ट्रम्पकै विजय हुन्छ। ती भन्नेहरूमध्ये एकजना केटी पनि थिए साउथ इन्डियाबाट। अनि पछि उसको भिडियो हेर्दाखेरि त मैले थाहा पाएँ कि त्यो झुटो भविष्यवाणी गरेको रहेछ र उसले आफ्नो त्यो भविष्यवाणीको भिडियोलाई पनि उसले मेटाइदिएको रहेछ। तर एकजनाको भिडियो तपाईँले अहिले पनि थाहा पाउनुहुन्छ, त्यो मान्छे पनि साउथ इन्डियाकै हो, हाम्रो नेपालतिर पनि खुब घुम्छ। अनि उहाँ चाहिँ अमेरिकामा गएर उहाँले भन्नुभएको थियो कि पक्कै पनि ट्रम्पले नै जित्छ। अनि जब मैले उहाँलाई सवाल गरेँ, प्रश्न गरेँ अनि भने कि तपाईँ झुटो भविष्यवक्ता हुनुहुन्छ, तब उहाँले मलाई एकदमै बडो एक प्रकारको नम्र प्रकारले उहाँले भन्नुभयो कि होइन होइन, म सही छु भनिकन। त जे होस्, यो साह्रो ठुलो समस्या हामीहरूको मण्डलीमा भएको छ। सपना देख्ने, दर्शन देख्ने, झुटो भविष्यवाणी गर्ने, यसले धेरै मानिसको जीवनमा अशान्ति फैलाएको छ। अनि चङ्गाईको बारेमा भन्न चाहन्छु कि चङ्गाई गर्ने गराउने मानिसहरू पनि हाम्रो बिचमा धेरै नै छन्। के परमेश्वरले हामीसित दर्शनमा बात गर्नुहुन्न? के परमेश्वर हामीसित सपनामा बात गर्नुहुन्न? के परमेश्वर हामीसित भविष्यवाणीद्वारा बात गर्नुहुन्न? गर्नुहुन्छ। पुरानो नियममा गर्नुभयो, नयाँ नियममा गर्नुभयो, अनि आजको समयमा पनि हाम्रो युगमा पनि परमेश्वरले यी साधनद्वारा हामीसित बोल्नुहुन्छ। महा महा र अचम्म प्रकारको मिरेकलहरू उहाँले गर्नुहुन्छ। चङ्गाई आज पनि दिनुहुन्छ। अनि तपाईँ हामीहरूमध्ये कतिजना साँच्चै नै हामी भन्न सक्छौँ कि प्रभुले हाम्रो सेवकाईमा पनि उहाँले हामीहरूको बिचमा आश्चर्य कर्म गरेको हामीहरूले खुद देखेका छौँ। तर म तपाईँलाई भन्न चाहन्छु कि धेरै यस्ता झुठा वक्ताहरू, भविष्यवक्ताहरू, झुठा चङ्गाई दिनेवाला मानिसहरू यताउता घुमिरहेका छन्। हामी होसियार हुनुपर्छ। हिजो अस्ति मैले एउटा पत्रिकामा के पढ्दै थिएँ भनेदेखि त्यो पत्रिकाको नाम चाहिँ हो हफिङटन पोस्ट। त्यहाँ एउटा जिम्बाब्वेको पास्टर, अनि त्यो पास्टरको नाम चाहिँ प्रोफेट श्याम हङवे, अनि उहाँ चाहिँ House of Grace International Church हरारेको pastor हुनुहुँदो रहेछ। सायद अहिले पनि हुनुहुन्छ होला। उहाँले के भन्नुभएको छ भनेदेखि मैले प्रार्थना गरेका धेरै कलमहरू छन्, पेन्सहरू छन्। कुनै पेनलाई 1 रुपियाँमा बिक्री गर्छु, कुनै पेनलाई 20 रुपियाँमा बिक्री गर्छु। तर कुरा यो कि मैले जब त्यो पेनलाई को लागि प्रार्थना गरेँ, त्यो पेन अब अभिषेक भएको छ। अनि तपाईँका बच्चाहरूले त्यो पेनले आफ्नो जाँचमा, एक्जामिनेसनमा लेख्यो भनेदेखि उनीहरू पास हुन्छन्। त्यति मात्र होइन, यदि तपाईँको नानीले सस्तो खालको पेन लिएको छ भनेदेखि, एक डलरको पेन लिएको छ भनेदेखि उसले एक डलरकै भनौँ भनेदेखि राम्रो मार्क्स पाउँछ। तर उसले 20 डलरको पेन किनेको छ भनेदेखि र त्यसले चाहिँ जाँचमा लेखेको छ भनेदेखि त्यो व्यक्तिले पक्कै पनि एकदमै अव्वल दर्जाको अङ्क पाउँछ, मार्क्स पाउँछ। अनि विश्वास गर्नेहरू पनि छन्।
विश्वास गर्नेहरू पनि छन् अनि गवाही दिनेहरू पनि छन्। हालेलुया! मलाई परमेश्वरले आशीर्वाद दिनुभयो। पास्टर सामको पेनलाई मैले लगेर त्यहाँ जाँचमा लेखेँ अनि लेख्दाखेरि त म पास भएँ, मैले एकदम अव्वल दर्जामा मैले अङ्क पाएँ, I got very good marks भनिकन भन्ने भविष्यवाणी मतलब यस्ता गवाही दिने मानिसहरू पनि छन्। हामीहरू बडो होसियार हुनुपर्दछ। कुनै व्यक्तिले के भन्छ, मैले प्रार्थना गरेको तेलमा परमेश्वरको अभिषेक छ अनि यो तेलमा तेल लिएर तपाईँ जानुहोस् अनि बिरामीको लागि प्रार्थना गर्नुहोस्, बिमारी पक्कै पनि चङ्गा हुन्छन्। अनि कति मान्छेहरू गवाही दिन्छन्, फल्ना फल्नाले प्रार्थना गरेको तेललाई मैले लिएर आएँ अनि मैले सासूमाथि घसेँ, मैले मेरो श्रीमतीमाथि घसेँ, मैले मेरो छोरामाथि घसेँ, छोरीमाथि घसेँ अनि उनीहरू ठिक भए। गवाही दिने मान्छेहरू तपाईँले धेरै पाउनुहुन्छ। तर बाइबलको वचनअनुसार हामीले याद गर्नुपर्दछ कि परमेश्वरले हाम्रो बिचमा अचम्म अचम्म काम गर्नुहुन्छ, भविष्यवाणी बोल्नुहुन्छ, हामीहरूको बिचमा सपनाद्वारा बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ। तर यी कुराहरू चाहिँ आम कुराहरू होइनन्। परमेश्वरले बेला बेलामा हाम्रो जीवनमा गर्नुहुन्छ अनि हामी त्यसको लागि आशा पनि गर्नुपर्दछ। त हामी के गर्ने त? पहिलो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि प्रेरितको पुस्तक 17 अध्यायको 11 पद तपाईँको लागि पढेर सुनाइदिन चाहन्छु। यहाँ यस प्रकार लेखेको छ, यहाँका यहुदीहरू भनेको मतलब बिरिया भन्ने सहरका यहुदीहरू थेसलोनिकीका भन्दा बढी भला थिए। किन? किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै छन् कि छैनन्, हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। हेर्नुहोस् है, बिरियाका विश्वासीहरू नोबल थिए, भलो थिए, राम्रा मानिसहरू थिए, किनकि उनीहरूले चाहिँ के गरेका थिए? परमेश्वरको वचनमाथि विश्वास गरेका थिए। थेसलोनिकीका यहुदीहरूभन्दा पनि उनीहरूले ज्यादै विश्वास गरेका थिए। तर के लेखेको छ वचनमा? वचनमा के लेखेको छ भनेदेखि उनीहरूले दिनहुँ, अङ्ग्रेजीमा डिलिजेन्टली भनेको छ, दिनहुँ धर्मशास्त्र पढेर यो कुरो सही हो कि होइन भनिकन उनीहरूले छानबिन गर्दथे। उनीहरूको बिचमा किताब थियो, परमेश्वरको वचन थियो, अनि परमेश्वरको वचन भएको कारणले उनीहरूले पढ्दथे, ध्यान दिँदथे अनि सोध्दथे, छानबिन गर्दथे कि जुन चाहिँ कुरो पावलले हामीलाई सिकाएको छ, सिकाएका थिए, हामीले विश्वास गरेका छौँ, but is it really true or not? पावलको कुरा मात्र होइन, उहाँले भन्नुहुन्थ्यो, उनीहरूले भन्थ्यो कि हामी आफैले पनि छानबिन गर्नुपर्दछ। विश्वास गर्नु तर भेरिफाई गर्नु, बिलिभ एन्ड भेरिफाई भनिकन रोनाल्ड रिगन जो अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई विश्वासी हुनुहुन्थ्यो, उहाँले यस प्रकारले भन्दथे। आफ्नो सरकारी कार्यक्रममा पनि उहाँले भन्नुहुन्थ्यो, म विश्वास गर्छु, but I want to verify also, म विश्वास गर्छु तर यो कुरो ठिक हो कि होइन भनिकन हामीले छानबिन पनि गर्दछ। यसै कारणले तपाईँ र हामीले के याद गर्नुपर्दछ भनेदेखि परमेश्वरको वचन पढ्दा हुँदी हामीले के भन्नुपर्छ भनेदेखि परमेश्वरको वचनमा के लेखेको छ त्यो कुरा हामीले थाहा पाउनुपर्छ। हामी आजकल के हुन्छ भने we are enamoured with wonderful preachers. भनेको मतलब हामीहरू ती प्रचारकदेखि मक्ख हुन्छौँ जुनहरूले हामीहरूलाई के भन्छ, चङ्गाई पाउँछौ, पैसा रुपियाँ पाउँछौ, आशिष पाउँछौ, दर्शन पाएँ, परमेश्वरसित हिजो बोले, स्वर्गदूतले मलाई भने। आमामामा, त्यो कुरा सुन्दाखेरि जति तपाईँले सुन्नुहुन्छ त्यति नै तपाईँको मनमा आशिष आउँदछ। अनि तपाईँले के भन्नुहुन्छ भनेदेखि ऐसा प्रचारक जैसा कहाँ मिलेगा, यस्तो प्रचारक जस्तो प्रचारक हामीहरूलाई कहाँ मिल्दछ। तर ज्ञानी विश्वासीहरूले बाइबल पढेर हरेक शिक्षकको कुरालाई जाँच गर्दछ, हरेक शिक्षक कुरालाई लिँदछ र गएर बाइबलमा हेर्दछ र भन्दछ कि is this true or not, यो कुरो सत्य हो कि होइन। दोस्रो कुरो तपाईँलाई भन्न चाहन्छु जो बाइबलमा फेरि लेखेको छ, तपाईँहरूले हामीले धेरै याद गर्नुपर्ने यो पदलाई तपाईँले विशेष याद गर्नुहोस्। व्यवस्था विवरणको 18 अध्यायको 22 पद, व्यवस्था विवरणको 18 अध्यायको 22 पद, कुनै अगमवक्ताले परमप्रभुको नाममा बोलेको कुरा पुरा भएन। सुन्नुहोस् है, कुनै अगमवक्ताले परमप्रभुको नाममा बोलेको कुरा पुरा भएन या सत्य ठहरिएन भने त्यो परमप्रभुले बोलेको वचन होइन, त्यो सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। पुरानो नियममा मोसाले के भन्नुहुन्छ आज्ञा दिँदा हुँदी, आउँदो समयमा धेरै भविष्यवक्ताहरू आउनेछन्, तर तिमीहरूले याद गर कि यदि ती भविष्यवक्ताले भनेका कुराहरू पुरा भएको छैन भनेदेखि तिमीहरूले त्यसमाथि विश्वास गर्ने होइन। र त्यति मात्र होइन, तिमीहरूले याद गर्नुपर्छ it is not from God, परमेश्वरबाट आएको होइन। अनि यहाँ मलाई मनपर्छ, त्यो त्यही भविष्यवक्ताको मनगढन्त कुरा हो। उसले आफ्नो मनमा सोध्छ, उसले आफ्नो मनमा विचार गर्छ यस्तै होला भनिकन। अनि तपाईँ पुरानो नियमका धेरै धेरै भागहरूमा तपाईँ देख्नुहुन्छ भविष्यवक्ताको बारेमा, तर तपाईँले त्यहाँ साँचो भविष्यवक्ता र झुटो भविष्यवक्ताको बारेमा पनि तपाईँले देख्नुहुँदछ। मोसाको भनाइको मतलब के हो? यस्ता मानिसहरू आउनेछन् जसले चाहिँ भन्नेछन् कि दस सेज the lord, परमेश्वरले मलाई भन्नुभएको छ, परमेश्वरले मलाई दर्शन दिनुभएको छ, परमेश्वरले हिजै मसित बात गर्नुभएको छ, तिमीहरूसित बात गर्नु भनिकन परमेश्वरले मलाई भन्नुभएको छ, स्वर्गदूतलाई मैले भेटेँ, स्वर्गमा म गएँ, स्वर्गमा मैले किताब खोलेको देखेँ, सुनौला किताबहरू, सुनौला पुस्तकहरू थिए, त्यहाँ यस्तो लेखेको थियो, अनि म तिमीहरूलाई भन्न चाहन्छु कि आउँदो दिनमा यस्तो हुनेछ, उस्तो हुनेछ, हेन हुनेछ, तेन हुनेछ। यदि उनीहरूले भन्छ भनेदेखि र पुरा भएन भनेदेखि तिमीहरूले याद गर कि तिनीहरूले आफ्नो मनगढन्त कुराहरू भनिरहेका छन्, अनि you don't have to be afraid of them. तिनीहरूसँग डराउने होइन। म त भन्न चाहन्छु तिनीहरूलाई तपाईँले आफ्नो घरमा पनि नबोलाउने, उनीहरूको वचन टिभीमा पनि नसुन्ने, उनीहरूको किताब तपाईँले नपढ्ने, किनकि उनीहरूले मनगढन्त कुरा भनेर चाहिँ यताउता मानिसहरूको विश्वासलाई बहकाइदिएका छन् अनि तपाईँलाई पनि बहकाइदिन्छन्। आफैको सपना आफैले आफैलाई भन्छ, बरबराउँछ, त्यो अलग कुरा हो। That's his right, उसको आफ्नो अधिकार हो। म त परमेश्वर हुँ कसैले भन्छ भनेदेखि त्यो उसको अधिकार हो। म यीशु ख्रिस्ट नै हुँ भनिकन भन्छ भने त्यो उसको अधिकार हो, कसले कसलाई रोक्न सक्छ? तर यदि तपाईँले तपाईँको परमेश्वरले दिनुभएको वचनलाई तपाईँले पढ्नुभएको छैन भनेदेखि तपाईँ बरालिनुहुन्छ। पवित्र आत्मा सम्बन्धमा धेरै मानिसहरूले उल्टा उल्टा अर्थ लाउँछन्। हेर्नुहोस् है, कति मानिसहरूले ठिक अर्थ लाउँछन्, तर धेरै उल्टा उल्टा अर्थ लाउँछन्। उल्टा उल्टा अर्थ लगाएर उनीहरूले मानिसहरूलाई बहकाइदिन्छन्। अन्य भाषा सम्बन्धमा बाइबलमा शिक्षा छ, अन्य भाषा छ, तर त्यसको पनि उल्टा पुल्टा अर्थ लगाइदिएर मानिसहरूलाई बहकाइदिएका छन् अनि मानिसहरूको विश्वासलाई एकदमै खतम बनाइदिएका छन्, नाश पनि गरिदिएका छन्। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र हामीहरू होसियार हुनुपर्दछ। बाइबलमा लेखेको छ होशियाको पुस्तकमा, तिमीहरू ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। अङ्ग्रेजी मलाई खुब मनपर्छ, my people perish because they do not know the truth. परमेश्वरको वचनलाई नजानेको कारणले, परमेश्वरको ज्ञानलाई नजानेको कारणले मेरा मानिसहरू बहकिएका छन्, मेरो मानिसहरू विश्वासदेखि टाढा भएका छन्। अन्तमा के भन्न चाहन्छु भनेदेखि, सिधा भन्न चाहन्छु, माफ गर्नुहोला, म सत्य बोल्ने मान्छे हुँ। हामी पास्टरहरू पनि अलिकति अल्छे छौँ। हामी परमेश्वरको वचनलाई पढेर त्यसलाई ठिक ठिक प्रकारले हामी भाग गर्न जान्दैनौँ पनि, सक्दैनौँ पनि, अनि जान्न र सक्न पनि हामीहरू चाहँदैनौँ। We are very lazy people. परमेश्वरको वचन हामी जब आइतबारको दिनमा या शनिबारको दिनमा हामीहरू मानिसहरूको बिचमा पस्कन्दछौँ, पुरा तयारीसँग हामी पस्केका हुँदैनौँ।
बाइबलको यो भाग त्यो भाग दुई चारवटा भाग लिएर एउटा सानो वचन दिन्छौँ, बस पुगिहाल्यो। हामी मेहनत गर्दैनौँ। बिरियाका विश्वासीहरू कस्ता थिए? बिरियाका विश्वासीहरू उनीहरू अङ्ग्रेजीमा लेखेको छ डिलिजेन्ट थिए, हेर्दथे, मेहनत गर्दथे। परमेश्वरको वचन यस्तो छ कि छैन भनिकन उनीहरूले एकदम मेहनत गरिकन पत्ता लगाउने गरेका थिए। यसकारण प्रेरितको पुस्तक लेख्ने मान्छे लुकाले भन्नुहुन्छ कि तिनीहरू चाहिँ कस्ता थिए अरे? तिनीहरू अझै राम्रा खालका मान्छे, उच्च कोटिका मानिसहरू, भद्र लोकहरू, नोबल व्यक्तिहरू, भला व्यक्तिहरू थिए। किन भला व्यक्ति थिए? किनकि पावल जस्तो व्यक्तिले भनेका कुरा पनि उनीहरूले विश्वास गरे तापनि त्यसको छानबिन उनीहरूले गर्दथे। आज हामीहरूको बिचमा पास्टर मात्र अल्छे होइन, हाम्रो विश्वासी त झन अल्छे छन्, झन अल्छे छन्। कसैले चपाइदिनु पर्ने अनि खुवाइदिनु पर्ने, अनि खाना पनि त्यो चिज मात्र खान चाहन्छन् जुन उनीहरूलाई मनपर्छ। त्यसै कारण हाम्रो विश्वासीहरू लुते भएका छन्। उनीहरूको विश्वासी जीवन चाहिँ कमजोर भएका छन्। उनीहरू विश्वासमा बलियो हुन सकेका छैनन्। हाँ, भन्छन् कि म त विश्वास गर्छु, हामी विश्वास गर्छौँ, तर वास्तविक रूपमा उनीहरूले केमा विश्वास गर्छन् त्यसको बारेमा उनीहरूलाई केही पनि थाहा हुँदैन। किनकि उनीहरू पनि यही भविष्यवाणीतिर लागेका छन्, यही अन्य भाषातिर लागेका छन्, यही चङ्गाइतिर लागेका छन्, मैले के पाउन सक्छु त्यसैमा लागेका छन्, अनि भाते र अल्छे विश्वासीहरू भएका छन्। माफ गर्नुहोला, हाम्रो चर्चमा पनि त्यस्ता मान्छेहरू छन्। परिश्रमसँग खोज्ने, परिश्रमसँग मेहनत गर्ने, यो कुरो हो कि होइन? पास्टर तमाङले भनेको शिक्षा सही हो कि होइन? हामीले खोज्न पर्छ। हामी उहाँलाई आदर गर्छौँ, उहाँको वचन र प्रचारलाई मन पराउँछौँ। उहाँले धेरै वर्ष सेवकाई गर्नुभएको कारणले हामी उहाँलाई कदर गर्छौँ, we respect हिम। तर हामी आफै पनि त हेर्नु पर्यो नि त। उहाँले भन्नुभएको कुरो यदि हामी आफैले हेरेनौँ भनेदेखि त हामीहरू कसरी चाहिँ अगाडि बढ्ने, कसरी हाम्रो जीवनमा परमेश्वरको महिमा गर्ने, यी कुराहरू उनीहरूले बुझ्नु पर्दछ। अनि म त मेरो मण्डलीको भाइ बहिनीहरूलाई रात दिन च्यालेन्ज गर्छु, तिमीहरू अल्छे क्रिस्चियन, भाते क्रिस्चियन हुनु भएन। You challenge me. तिमीहरूले यदि मैले भनेका कुराहरू मा विश्वास लागेन भनेदेखि बाइबलमा हेर, बाइबल पढ, दिन रात पढ, बुझेनौ भनेदेखि सोध, मलाई भन कि पास्टर हो यसको मतलब के हो। तर धेरै कम्ती व्यक्तिले, विश्वासीहरूले भन्छन्, हाँ पास्टर भाउ, तपाईँले भन्नुभएको यो कुरो त मलाई मन पर्यो, यसको बारेमा तपाईँले मलाई अझ क्ल्यारिफाई गर्नु पर्यो, सफाइ दिनु पर्यो। यसकारण एकचोटि फेरि भन्न चाहन्छु, विशेष गरिकन हाम्रो नेपाली मण्डलीहरूमा छ दर्शन, छ चङ्गाई, छ भविष्यवाणी, छ अन्य भाषा छ, तर हामीहरूले याद गर्नुपर्छ यी कुराहरू चाहिँ परमेश्वरबाट दिएका वरदानहरू हुन् अनि यसको सदुपयोग हामीले गर्नुपर्दछ। अन्तमा प्रचारकहरूलाई भन्न चाहन्छु, तपाईँहरू मभन्दा धेरै नै सायद विख्यात हुनुहुन्छ होला, तपाईँको वचन धेरैले सुन्छन् होला, वाह वाह पनि गर्छन् होला, तपाईँ देश विदेश घुम्नुहोला, तपाईँको नाम र पोस्टरहरू जहीँ तहीँ मान्छेले राख्ला र छाप्ला र देखाउला। तपाईँले आफूलाई पनि एक प्रकारले भन्नु भनेदेखि म परमेश्वरको जन हुँ भनिकन तपाईँले भन्नुहोला। तर यदि तपाईँले एउटा पनि विश्वासीलाई झुटो शिक्षाद्वारा तपाईँ भविष्यवक्ता भएर दस सेज the lord, परमेश्वर मलाई यसो भन्नुभएको छ भनिकन तपाईँले भन्नुभएको छ र विश्वासीहरूको विश्वासलाई तपाईँले उल्टापुल्टा गरिदिनु भएको छ भने याद गर्नुहोस्, आउँदो समयमा परमेश्वरले तपाईँबाट एक एक कुराको हिसाब किताब लिनुहुनेछ। बाइबलमा के लेखेको छ? हाम्रो एउटा एउटा वचनको हिसाब उहाँले लिनुहुन्छ। अनि आजकलको जमानामा यो कुरो सम्भव छ? यदि टेलिफोन कम्पनीले हाम्रो सारा बातचितलाई रेकर्ड गरेर राख्छ भनेदेखि, हाम्रो सारा मेसेजहरूलाई रेकर्ड गरेर राख्छ भनेदेखि, यो जाबो टेलिफोन कम्पनीले एउटा मान्छेले बनाएको, परमेश्वरले के हाम्रो एउटा एउटा वचनलाई राखेको छैन? अनि यदि हामीहरूले हाम्रो विश्वासीहरूलाई हाम्रो मनगढन्ते कथाहरूद्वारा, सपनाहरूद्वारा, अन्य भाषाद्वारा, भविष्यवाणीद्वारा, चङ्गाईद्वारा हामीले हाम्रो विश्वासी भाइ बहिनीहरूलाई हामीले बरालिदिएका छौँ, उनीहरूको विश्वासलाई भ्रष्ट बनाइदिएका छौँ भने God is going to take account of everything. Be sure of that. परमेश्वरले हरेक कुराको हिसाब लिनुहुन्छ, तपाईँहरूले याद गर्नुहोस्। तर हामी जो विश्वासीहरू छौँ, साधारण विश्वासीहरू छौँ, हामीहरूले याद गर्नुपर्छ कि हामीले सुनेका वचनहरू, हामीले पढेका वचनहरू, हामीले युट्युबमा हेरेका वचनहरू परमेश्वरको वचनअनुसार छ कि छैन। छैन भनेदेखि जति नै ठुलो प्रचारक किन नहोस्, तपाईँ र हामीले त्यसलाई इन्कार गर्नुपर्दछ। कतिचोटि अन्तमा भन्न चाहन्छु, कतिजना यस्तो स्थितिमा हुन्छन् कि उनीहरूको दाता, उनीहरूको डोनर, उनीहरूलाई पैसा दिने को हुन्छ? कुनै ठुलो व्यक्ति हुन्छ। अनि त्यो व्यक्तिको पछि पछि हामी लाग्छौँ। त्यो व्यक्तिको पछि पछि हामी यसकारण लाग्दैनौँ किनकि उसको शिक्षा राम्रो छ, बट he supports अस। उहाँले हामीलाई पैसा रुपियाँ दिनुहुन्छ, हामीलाई मद्दत गर्नुहुन्छ, हामीको स्कुलमा मद्दत गर्नुहुन्छ, कलेजमा मद्दत गर्नुहुन्छ, बच्चाहरूलाई मद्दत गर्नुहुन्छ, हाम्रो प्रोग्रामलाई मद्दत गर्नुहुन्छ। अनि यसकारण तपाईँहरू आँखा चिम गरेर उसको कुराहरूलाई सुन्नुहुन्छ। खबरदार, हामी कसैप्रति ऋणी छैनौँ। We are not obligated to any leader, any pastor, any organization head except the Lord Jesus Christ. हाम्रो जवाफदेही चाहिँ प्रभु हुनुहुन्छ। प्रभुको अगाडि हामीले जवाब दिनुपर्ने भएको छ। यसकारण यदि तपाईँले कसैबाट सपोर्ट पाउनुभएको छ, आर्थिक सहायता पाउनुभएको छ, कुनै पनि सहायता पाउनुभएको छ, तर यदि त्यस व्यक्तिले तपाईँलाई झुटो मार्गमा लगिरहेको छ भनेदेखि तपाईँले याद गर्नुहोस्, तपाईँ परमेश्वरबाट टाढा रहनुहुन्छ र तपाईँले उसले सिकाएको शिक्षालाई सिकाउनु भयो र त्यो शिक्षा गलत ठहर्यो भनेदेखि परमेश्वरले तपाईँको हिसाब किताब एक दिन लिनुहुनेछ। यसकारण वचन प्रचार गर्नेहरू हामी होसियार हुनुपर्दछ, ताकि हाम्रो भाइ बहिनीहरूलाई हामीले कहिले पनि बरालेको देख्न सकौँ, उनीहरू सही बाटोमा परमेश्वरको मार्गमा हिँडेको देख्न सकौँ। प्रभुले तपाईँलाई आशिष दिउन्, प्रभु तपाईँको साथमा रहुन् अनि साँचो शिक्षा लिइकन बिरियाको विश्वासी जस्तो भइकन तपाईँ अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। यदि तपाईँले यो बोलेका वचनलाई मन पराउनुहुन्छ भने कृपया अरूलाई पनि भनिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि अरूले पनि आशिष पाउन्। यदि तपाईँलाई यस्तो लाग्छ कि यो वचनद्वारा आउँदो समयमा अझै आशिष पाउन चाहन्छु, यस्तो वचनद्वारा मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरले मलाई सहायता गरून्, ताकि यस्ता वचनहरू तपाईँको बिचमा म फैलाउन सकौँ। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। फेरि तपाईँलाई भन्न चाहन्छु, जय मसीह। God bless you all and God make you like Berean Christians. Amen.